नमस्कार। हामी सुखको खोजमा दौडिरहेका छौँ, आनन्दको खोजमा दौडिरहेका छौँ, शान्तिको खोजमा दौडिरहेका छौँ। दौडधुप धेरै भयो गरेको, खै सुख, खै शान्ति अनि खै आनन्द। सुखको नाममा धेरै सम्पत्ति जोड्न खोजियो, खै सुख। शान्तिको नाममा धेरै धेरै पैसा कमाउन खोजियो, खै आनन्द, खै शान्ति। हामीले जति खोज्दैछौँ त्यति छुटाइरहेका छौँ जस्तो लाग्छ। यसको कारण के हो? कहिले पनि आफूलाई सायद सोध्न बिर्सियौँ। हामीले कमाइरहेका छौँ तर लाग्छ सम्पत्ति कहीँ बढिरहेको छ, शान्ति छुटिरहेको छ, आनन्द छुटिरहेको छ। खास हामीले कमाएको सम्पत्ति, हामीले गरेको दुःख शान्तिको लागि थियो, आनन्दका लागि थियो, खुसीका लागि थियो, सुखका लागि थियो। तर आज जति सम्पत्ति कमाउँदैछौँ हामी त्यति दुःख आउँदैछ, त्यति मनमा अशान्ति आउँदैछ, त्यति मनको चञ्चलता बढ्दैछ। यसको कारण के हो? हिजो मन जति चञ्चलता थियो त्योभन्दा बढी चञ्चल छ आज मन, प्राय यस्तो देखिन्छ। अब यसको कारण पत्ता लगाउनुपर्छ हामीले। जति शान्तिका लागि दौडिएका छौँ त्यति मन अशान्ति हुँदैछ। जति धनीका धनी हुनका लागि मन दौडिरहेका छौँ त्यति मन गरिब हुँदै गइरहेको छ। विपरीत भइरहेको छ, विपरीत। यसको मूलभूत कारण हामी हाम्रो अगाडि जे छ त्यसलाई देख्न सकिरहेका छैनौँ। खास हुनुपर्ने के हो त भन्दा हाम्रो अगाडि के छ त्यसलाई देख्नुपर्ने हो। हामीले हाम्रो अगाडि भएको कुरा देख्न सकिरहेका छैनौँ र जुन कुरा हामीसँग छैन त्यसैलाई खोजेर बसिरहेका छौँ। चाहे सम्पत्ति, चाहे परिवार, चाहे आफन्त, जो आफूसँग छैन र हुनेवाला पनि छैन, कुनै ग्यारेन्टी छैन, त्यसको खोज गरिरहेका छौँ। तर जो कुरा, जो मान्छे हामीसँग छ त्यसलाई बिर्सिरहेका छौँ। खास सुख दिनेवाला को हो भन्दा हामीसँग जो छ, जे छ, जति छ, सुख उसैले दिने हो। तर भएको छ के त भन्दा हामीसँग जुन छैन त्यसको खोजमा छौँ, जे छ त्यसको कुनै वास्ता नै छैन। आज हामीसँग सम्पत्ति जे छ त्यो देख्नु नै सुखको पहिलो आयाम हो। मसँग यति छ, भोलि कर्म त निरन्तर गर्नुपर्छ, कर्मको कुनै रोक्ने स्थान बिन्दु छैन, कर्म रोक्ने कुरा पनि होइन। कर्म जीवन रहेसम्म र देह चलेसम्म कर्म निरन्तर गर्दै जाने हो। तर आजको साँझसम्म मसँग जे कुरा छ त्यो मेरो प्राप्ति हो, आनन्दको एउटा परिणाम हो, आजसम्मको प्रतिफल हो, यो नै मैले हेर्ने कुरा हो र भोलि त गर्ने कुरा हो, भोलि हेर्ने कुरा होइन। भोलि कर्मलाई त्यो दिशातिर लगाइदिइसकेपछि कर्म आफै निरन्तर बढिराख्ने कुरा हो, कर्म गरिराख्ने कुरा हो। तर आनन्दको लागि आज मसँग जे छ त्यसलाई हेरेर त्योबाट अपार खुसी हुने विषय हो। चाहे सम्पत्ति भन्नुहोस्, चाहे सन्तान भन्नुहोस्, आज तपाईँ हामीसँग जस्तो छोरो छ त्यही छोरो हेरेर चित्त बुझाउने हो। नभएको छोरो खोजेर सुख हुनेवाला छैन। आज हामीसँग जस्तो पत्नी छ, जस्तो पति छ, त्यसैलाई नै हेरेर आनन्दित हुने हो, मस्ती हुने हो। अब आज हामीसँग भएको पत्नी हामीलाई राम्रो छैन, आफूसँग भएको पति राम्रो छैन, तर नभएको पति र पत्नीको कल्पनामा जीवन बिताइरहेका छौँ। कहाँबाट सुख छ, सम्भव छ, शान्ति छ? आज हामीसँग जस्तो घर छ त्यो घर नै सबैभन्दा उत्कृष्ट महल मान्नुपर्छ। भोलि कर्मद्वारा आउने महल फरक हुन सक्छ, त्यो कर्ममा निर्धारण रहन्छ। तर आजको दिनमा मनले शान्ति पाउनका लागि मसँग जस्तो घर छ त्यो मेरो महल हो।
आज म जुन घरमा बसिरहेको छु त्यो घरको कुनै वास्ता नै नगरी कसैको त्यो नभएको घरको कल्पना भइरहेको छ भने अब त्यो दुःख सुरु भइहाल्यो। त्यहाँ शान्ति छैन, आनन्द छैन, मन चञ्चलता आयो। यसर्थ सन्तान जस्ता छन् त्यो सन्तान मेरो, अर्थात् त्यसैमा सन्तुष्ट हुन सक्नुपर्छ। आफन्त जस्ता छन् त्यसैमा सन्तुष्ट हुन सक्नुपर्छ। दाजुभाइ जस्ता छन् त्यसैमा सन्तोष हुन सक्नुपर्छ। अरे अहिले भएको दाजुभाइले त सुख दिएन, अनि सोध्दै नसोचेको दाजुभाइले सुख दिन्छ? ल मानौ धेरै जसो के देखिन्छ, दाजुभाइसँग सन्तोष छैन। अरे अहिले भएको दाजुभाइले त सुख शान्ति दिएन, ल उसँग लिन सकेन, आफ्नोपन देखाउन सकेन भने जुन छँदै छैन यहाँ अब को दाजुभाइ खोजेर सुख छ? छ? छैन। यसर्थ हाम्रो दुःखको मूल जड एउटा, सामान्य रूपमा हेर्दा पनि दुःखको मूल जड एउटा हो। हामीसँग आज जे छ त्यो हामीले हेर्न सकेनौँ, देख्न सकेनौँ, गऱ्यौँ, दुःख गऱ्यौँ, कमायौँ, हिजो सडकमा थियौँ आज माथि आयौँ होला, हिजो माथि थियौँ आज सडकमा गयौँ होला। त्यो कर्ममा निर्धारण हुने विषय हो। कर्म नगरिकन कुनै पनि मान्छे परिवर्तन हुन सक्दैन, त्योमा पनि सत्कर्म अकर्म हुन्छ। तर माथि त आयो होला, ल ठिक छ, तर के भएन भन्दा त्यो हिजो म त्यहाँ थिएँ र आज यहाँ छु, दूरी त थाहा भयो, तर त्योसँग अहिलेसम्म भएको प्राप्तिमा ऊ खुसी हुन सकेन क्या। यदि आज त्यो जुन चिज प्राप्ति छ त्यसमा खुसी हुन सकेन भने तपाईँ ढुक्क हुनुहोस्, अबको 20 वर्षपछि पनि तपाईँ आज जति पनि खुसी हुनुहुन्न, किनकि आज तपाईँसँग जे छ त्यसमा खुसी हुनु भएन भने 20 वर्षपछि तपाईँसँग प्राप्ति हुने विषयमा खुसी हुने के ग्यारेन्टी छ? किनकि आज तपाईँसँग जे कुरा छ त्यही कुरा प्राप्तिको लागि आजभन्दा 10 वर्ष अगाडि लड्नु भएको थियो। 10 वर्ष अगाडि के आशा थियो, आज जे छ त्यही आशा थियो। तर यो पाउँदा पनि त मान्छे खुसी छैन। मानौ म खुसी छैन भने अब 10 वर्षपछि म खुसी हुने ग्यारेन्टी के छ? किनकि आज जुन कुरा मसँग छ त्यसमा म आनन्दित छैन, यो ग्यारेन्टी ठोकेर भन्छु अबको 10 वर्षपछि पनि म आनन्दित हुन सक्दिनँ। यसर्थ कुनै व्यक्ति आज खुसी हुन सक्छ भने त्यो भोलि पनि खुसी हुन्छ, त्यहाँ कुनै लेना देना हुँदैन। मनको चञ्चलताको प्रभाव हो यो सबै कुराहरू। आज दुखी छ, हिजो दुखी थियो, आज पनि दुखी छ, मनको चञ्चलता नरोकिएसम्म, र त्यो भोलि पनि दुखी हुन्छ। चाहे लाख कमाएको मान्छे करोडमा जाओस्, यो ठुलो कुरा होइन, तर लाखमा दुखी छ भने करोडमा पनि दुखी हुन्छ, किनकि ऊ अरब हेर्छ, र अरबमा पनि दुखी हुन्छ किनकि त्यो खरब हेर्छ। र सुखका लागि त के हेर्नु पर्थ्यो त भन्दा लाख हेर्ने र करोडको मार्गमा जाने। अनि करोड जब प्राप्ति हुन्छ, करोड हेर्ने र आनन्दित लिने, मनमा शान्ति लिने, खुसी लिने, अनि अरबको बाटोमा लाग्ने। करोड त छ नि, अरबौँको बाटोमा लाग्ने, कर्म त्यतातिर लैजाने, के फरक परेछ? तर आज हामीसँग जे कुरा छ त्यसलाई भुल्ने, जे प्राप्ति छ त्यसलाई भुल्ने, र जुन कुरा प्राप्तिको निश्चित छैन त्यो मार्गलाई पहिलाएर निन्द्रालाई डिस्टर्ब गरियो भने, अनिन्द्रा भयो भने, मनको चञ्चलता बढ्यो भने हामी दुःखको निशानामा नै पर्छौँ। यसर्थ अन्तमा भने सुखको लागि यदि कुनै पनि आनन्द मनमा लिनु छ भने मसँग आजको दिनमा जे छ त्यो मलाई प्रारब्धदेखि, मेरो कर्मदेखि अथवा परमात्माले दिएको उपहार स्वरूपको कुरा हो। यसलाई म सर्वसाधारण रूपमा यसलाई मैले स्वीकार गर्नुपर्छ र यसैमा रमाउन थाल्नुपर्छ। आज जे छ त्यो मेरो सबैभन्दा खुसीको क्षण हो भनेर आफूलाई, आफ्नो मनको चञ्चलतालाई रोक्न सकौँ र कर्ममा अगाडि बढौँ। त्यो सफलता आजको भोलि सिँढी थपिनेछ, किनकि आज जुन सिँढीमा आएका छौँ यो सिँढीमा आउन पनि ठुलो सङ्घर्ष गरेका हौँ हामीले, ठुलो दुःख गरेका हौँ।
तर त्यो दुःख गरिसक्दा पनि आज सुख र शान्ति मिलिरहेको छैन भने त्यो दुःख के का लागि थियो फेरि? जो दुःख गरेर यो सिँढीमा आयौँ, त्यहाँ आउँदा पनि हामीले कुनै सुख र शान्ति पाएनौँ भने त्यो दुःखको अर्थ के थियो फेरि? र भोलि गएर जुन बिन्दुमा जाँदैछौँ त्यो बिन्दुमा पनि सुख छैन, शान्ति छैन, आनन्द छैन भने यो बिन्दुदेखि त्यो बिन्दुसम्मको दुःखको अर्थ के छ फेरि? छ। जबकि जो कमाउनेवाला नै हो अथवा जो आफ्नो भन्नेवाला नै हो, ती सबैबाट सुख छैन भने आखिर यात्रा के को त फेरि? यात्रा त सुख शान्तिको लागि हुनुपर्ने थियो नि। ती बिन्दुहरू भेटिँदैनन् भने कतै गलत मार्गमा त छैनौँ हामी? आफूलाई बोध गरिरहेका छैनौँ कि कतै? यसर्थ हामी आजको दिनबाट कर्मलाई निरन्तरता दिँदै आज अहिले भर्खरसम्म ममा जे कुरा छ यो बहुत उपलब्धिजनक छ, अति राम्रो छ। बी पोजिटिभ, सकारात्मक, र त्यसलाई देख्ने, सकारात्मक भएर मात्रै पनि पुग्दैन, त्यसलाई देख्ने। जुन कुरा आज मसँग छ त्यो हिजो थिएन र आज मसँग जे छ त्यो भोलि हुँदैन फेरि। यसर्थ आज हिजो नभएको वाला र भोलि नहुनेवाला छ। हेर्नुहोस् है, प्रत्येक क्षणमा हामीसँग जे छ नि यो हिजो थिएन र आज जे छ त्यो भोलि हुँदैन, नहुन सक्छ। त्यसर्थ हामीसँग हरेक प्रहर हुने आफन्तहरू नौला छन्, सन्तानहरू नौला छन्, हामीसँग भएको सम्पत्ति नौलो छ। यो नौलो भएको बेलामा जीवनलाई पनि नौलो बनाउन सकौँ, जीवनलाई पनि आनन्दित बनाउन सकौँ, जीवनलाई पनि हाई हाई बनाउन सकौँ। कहाँ कसको हाई हाई? दुनियाँले हाई हाई भन्नुपर्छ यो होइन, हाई हाई आफूभित्र हुनुपर्छ। जब म भित्र हाई हाई भयो भने नि संसारमा छ छैन यो बाहिरका कुरा हुन्। जबसम्म म रुँदिनँ नि तबसम्म अरूले रोएको देख्न सक्दैन। तपाईँ भित्रबाट बलियो हुन थाल्नुभयो भने नि दुनियाँले कमजोर बनाउने साहस गर्न सक्दैन। यसर्थ तपाईँ भित्रबाट आफूसँग आज भएको कुरा हेर्नुहोस्, मस्ती रहनुहोस्, आनन्दी रहनुहोस्। यो नै सबैभन्दा सहज, सरल र केही नगर्दा पनि सत्मार्ग आनन्दको मार्गमा जाने एउटा बेस हो भन्दै आजको यी मेरा साना कुराहरू तपाईँले सुनिदिनु भयो। यदि यस्तै कुराहरू मनपर्छ भने मेरो युट्युब च्यानल छ, मेरो मन मेरो जीवन युट्युब च्यानल, यसमा आएर सधैँ हेर्न सक्नुहुन्छ र सधैँ हेर्नका लागि सब्सक्राइब गर्नुभयो भने, लगभग बेल आइकन दबाउनु भयो भने निरन्तर यो मेरा कुराहरू आइराख्नेछन्। र यदि मन परेन भने पनि कमेन्ट मार्फत अथवा सल्लाह सुझाव दिनु छ भने पनि कमेन्टमा गएर सल्लाह सुझाव दिनुहोला भन्ने कुरा व्यक्त गर्दै म युवराज भण्डारी बिदा हुन्छु। हस्त नमस्कार।